लागु औषध कोकिन 4 किलो 504 ग्रामसहित 4 जना विदेशी नागरिकहरूलाई लागु औषध नियन्त्रण ब्युरोले पक्राउ गरेको छ।
क्याप्सुल बनाएर शरीरमा निलेर लिएर आउने।
यसमा चारवटा देशको नागरिकहरू पक्राउ परेका छन्। तान्जेनियन नागरिक डोनाल्ड ज्याक्सन मागुबा इथोपियामा आएर क्याप्सुलहरू खाएको र त्यसपछि नेपाल आएको क्याप्सुल खाएर दुबई गएर दुबईबाट नेपालको एयरपोर्ट प्रयोग गरेर ठमेलको होटेलमा 18वटा क्याप्सुलहरू चाहिँ निकालिसकेको अवस्थामा लागु औषध नियन्त्रण ब्युरोले पक्राउ गर्यो। लागु औषध कोकिन 2 केजी 100 ग्रामसहित एकजना बोलिभियन महिला पक्राउ परेकी थिइन्। फेन्सी आइटम महिलाले प्रयोग गर्ने लुगाहरूमा को बटनहरूमा टाँकहरूमा चाहिँ लागु औषध कोकिन लुकाउ छिपाउ गरिकन ल्याइएको थियो। ठमेल स्थित एक होटेलमा शङ्कास्पद रूपमा बसिरहेको अवस्थामा निजबाट 92वटा क्याप्सुल जसको नेट तौल 1 किलो 198 ग्राम हुन आउँछ। फेरि क्याप्सुलहरू ब्राजिलबाटै स्वालो गरेर पेट निलेर चाहिँ नेपाल ल्याएको अनुसन्धानको क्रममा खुलेको छ।
कोकिनहरूको यसको हामीले ओरिजिन हेऱ्यौँ भनेदेखि साउथ अमेरिका ओरिजिन हुन्छ र यो विभिन्न बाटो हुँदै जहाँबाट इजी एक्सेस हुन्छ अथवा चाहिँ रुटहरू चाहिँ विभिन्न युज गरिरहेका हुन्छन्। कतिचोटिमा निलेर आउँछन् भने अरू फल्स बटम अब त्यो कन्सिल गरेर लिएर आउने पनि अवस्था पनि देखिएको छ। ब्राजिलको रुटबाट जुन नेपाल आउनेमा चाहिँ एउटा चाहिँ दुबई भएर आएको देखिन्छ ब्राजिलबाट भएर, र अर्को चाहिँ ब्राजिलबाट फेरि दोहा भएर आएको देखिन्छ। अथवा खाएर ल्याएको छ। खाएर ल्याएकोमा चाहिँ एउटा के छ भने उनीहरूले एउटा खाइसकेपछि एउटा सर्टेन टाइमभित्रमा चाहिँ त्यो चिजहरू चाहिँ बिस्तारै फेरि त्यो पेटबाट निस्किने एक्सक्रिसन प्रोसेसमा हुन्छ। उसलाई त स्मेल चाहियो पहिला सुरुमा, जब तक स्मेल आउँदैन तपाईँले इनहेल गर्नुभएको छ भने त त्यो ड्रगले त कसरी पत्ता लाग्छ, त्यो पेटभित्र भएको चिज त उसको बाहिर आउँदैन। लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरमा आयोजित पत्रकार सम्मेलनमा स्वागत गर्न चाहन्छु। विशेष गरेर यो पछिल्लो दिनहरूमा नेपालबाट विभिन्न किसिमका लागु औषधहरू चाहिँ नेपालमा भित्रिने र यहाँबाट चाहिँ विभिन्न ठाउँमा ट्रान्जिट भएर जाने टेन्डेन्सीहरू अलिकति धेरै देखिएको थियो र यसै क्रममा चाहिँ हामीले केही दिन अगाडिदेखि नै तिनवटा कन्साइनमेन्टमा लगभग 4-4.5 केजीभन्दा बढी लागु औषध कोकेन नियन्त्रणमा ल्याएका छौँ र सोही घटनाको सम्बन्धमा जानकारी दिनको लागि चाहिँ हामीले यो पत्रकार सम्मेलन आयोजना गरेका हौँ। यसमा विशेष गरेर तिनवटा कन्साइनमेन्ट आएको थियो र यो ल्याउँदाखेरि चाहिँ यो ल्याउने समयमा चाहिँ विभिन्न मोडस युज गरेर माध्यम युज गरेर त्यो ल्याएको फेला परेको थियो। त्यसमा चाहिँ विशेष गरेर दुईवटामा चाहिँ त्यो क्याप्सुल बनाएर शरीरमा निलेर लिएर आउने थियो भनेदेखि एउटा चाहिँ कपडाको मा चाहिँ फल्स बटमहरू युज गरेर त्यो कपडाको बटमभित्र नै कन्सिल गरेर ल्याएको अवस्थामा चाहिँ पक्राउ परेको छ। र यसको विस्तृत जानकारी कहाँबाट आयो, कसरी आयो, कुन कुन टेक्निकहरू युज भए, यसमा के केहरू इन्भल्भ भए भन्ने चाहिँ हामी सानो एउटा प्रेजेन्टेसन राख्छौँ र यो प्रेजेन्टेसन चाहिँ हाम्रो डीएसआर हाम्रो यहाँको सहायक प्रवक्ताले चाहिँ तपाईँहरूलाई विस्तृतमा दिनुहुनेछ।
जेठको 27 गतेदेखि लिएर जेठको असारको 4 गतेसम्म तीनवटा अपरेसनहरू सञ्चालन गरेको थियो। यसमा विशेष गरिकन लागु औषध कोकिनको अपरेसनहरू सञ्चालन भएको थियो। यो सरबाट भर्खरै कुरा आइसकेको छ। यसमा म तपाईँलाई लिङ्क चार्ट मार्फत नै देखाउँछु। लागु औषध कोकिन 4 किलो 504 ग्रामसहित 4 जना विदेशी नागरिकहरूलाई लागु औषध नियन्त्रण ब्युरोले पक्राउ गरेको छ। भेनेजुलियन, त्यसै गरिकन इन्डियन, यसमा चारवटा देशको नागरिकहरू पक्राउ परेका छन्, जसमा 2081 2/27 गते तान्जेनियन नागरिक डोनाल्ड ज्याक्सन माबुगा भन्ने व्यक्ति पक्राउ परेका थिए। उनले इथोपियामा आएर क्याप्सुलहरू खाएको र त्यसपछि नेपाल आएको यो चित्रमा पनि तपाईँ देख्न सक्नुहुन्छ। इथोपियामा अनि क्याप्सुल खाएर दुबई गएर दुबईबाट नेपालको एयरपोर्ट प्रयोग गरेर ठमेलको होटेलमा त्यो क्याप्सुलहरू 18वटा क्याप्सुलहरू चाहिँ निकालिसकेको अवस्थामा लागु औषध नियन्त्रण ब्युरोले पक्राउ गर्यो। तत्पश्चात निजलाई सोधपुछ गर्दाखेरि अनुसन्धानको क्रममा निजसँग थप 59वटा थप क्याप्सुल हामीले उनलाई चाहिँ थप खाएको भन्ने सूचना उहाँले दिएपछि त्यसपछि हामीले उसलाई हाम्रो नेपाल प्रहरी अस्पताल पठायौँ। त्यहाँ थप 59वटा गरी जम्मा 77वटा क्याप्सुलसहित 1 केजी 206 ग्राम लागु औषध कोकिन बरामद भएको थियो। त्यसै गरी अर्को लागु औषध कोकिन 2 केजी 100 ग्रामसहित एकजना बोलिभियन महिला पक्राउ परेकी थिइन्। यसमा चाहिँ उनले 2 किलो 100 ग्राम यो फेन्सी आइटम महिलाले प्रयोग गर्ने लुगाहरूमा को बटनहरूमा टाँकहरूमा चाहिँ लागु औषध कोकिन लुकाउ छिपाउ गरिकन ल्याइएको थियो। उनले त्यो टाँकहरूको ब्यागहरू तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। ब्याग वहीँ ब्राजिलबाट नै उनले ल्याएको, सापाउलोबाटै ब्राजिलबाटै ल्याएकी थिइन्। त्यसै गरिकन 2081 अर्को स्लाइडमा म तपाईँलाई देखाउँछु। 2081 3 महिना 1 गते चाहिँ नेपाल प्रवेश गरेको भेनेजुएल नागरिक साइमोन एन्टोनियो अल्फोन्जो राडा भन्ने व्यक्ति ठमेल स्थित एक होटेलमा शङ्कास्पद रूपमा बसिरहेको अवस्थामा निजबाट 92वटा क्याप्सुल जसको नेट तौल 1 किलो 198 ग्राम हुन आउँछ, उनले त्यो क्याप्सुलहरू ब्राजिलबाटै स्वालो गरेर पेट निलेर चाहिँ नेपाल ल्याएको अनुसन्धानको क्रममा खुलेको छ। त्यसै गरी त्यो क्याप्सुलहरूलाई डेलिभरी दिने क्रममा लारुल साङ्गी इन्डियन सिटिजन पनि पक्राउ परेकी थिइन्। उनी चाहिँ मिजोरम निवासी हुन् र दिल्लीबाट काठमाडौँ उक्त सामान उक्त क्याप्सुलहरू ल्याउनको लागि नेपाल आएकी थिइन्। र यो भयो ब्युरोले गरेको पक्राउ बरामद। अब यो सामान्य कुरा हो। यो कोकिन चाहिँ अरिथ्रोजाइलम कोका भन्ने रासायनिक यसको नाम हो। यसको पातबाट चाहिँ यसको निर्माण हुन्छ कोका। यो विशेष गरिकन साउथ अमेरिकन देशहरूमा यसको निर्माण हुन्छ। बोलिभिया, भेनेजुएला, पेरु लगायतका, ब्राजिल लगायतका देशहरूमा यसको उत्पादन हुन्छ। र यो सामान्य जानकारी अर्को छ तपाईँहरूलाई, 2080-81 मा 11 किलो कोकिन पक्राउ परेको छ। रुटको कुरा गर्दाखेरि यो अघि भने जस्तै कोलम्बिया, पेरु, बोलिभिया, ब्राजिलबाट यसरी दुबईको बाटो हुँदै, कतारको बाटो हुँदै यसरी नेपाल प्रवेश गरेको पाइन्छ। र यसको डेस्टिनेसन अहिले आएर चाहिँ डेस्टिनेसन इन्डियातिर अलि बढी देखिन्छ भने केही मात्रामा युरोप लगायतका देशहरूमा पनि यसको अवैध कारोबार हुने गरेको छ। धन्यवाद।
यो 11 किलो चाहिँ यो 80 सालदेखि यति बेलासम्म
होइन, यो आर्थिक वर्षमा, यो आर्थिक वर्षमा
यही आर्थिक वर्ष। 11 महिना 11।
यो सर, यो स्वालो गरेको चाहिँ हाम्रो एक्सरेमा देखिँदैन के सर?
अब यहाँ
एक्सरेमा नर्मल्ली देखिन्छ, स्वालो गरेको एक्सरेमा देखिन्छ, तर एक्सरे कस्तो भने पर्टिकुलर त्यही मान्छेको नै एक्सरे गर्नु पऱ्यो। भनेर नर्मल्ली हिँडेर आउने जुन हामी कहाँ वाक थ्रु गेटहरू छन् त्यसबाट चाहिँ डिटेक्ट हुँदैनन्। त्यो भने पिसको भन्दा पनि यसको टोटल ग्रामको हिसाबले हो।
त्यो एउटा पिसको कति पर्ने हुन्छ?
हामीले अहिले जुन यो 4.5 किलो गरेको छ, यसको चाहिँ अन्दाजी मूल्य चाहिँ 16 करोड जति हुन आउँछ। नर्मली यसको बिक्रीको हिसाबले हेर्ने हो भने 35देखि 40 हजारको अराउन्डमा चाहिँ पर ग्राम हिसाबले बिक्री हुन्छ। र एउटा जुन क्याप्सुलको हामीले कुरा गऱ्यौँ, एक क्याप्सुलमा 16, 17, 18 ग्रामसम्म हुन्छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ एक क्याप्सुलबाट नै 6-7 लाख रुपियाँ जति चाहिँ पर्न सक्ने देखिन्छ।
यो कोकिन चाहिँ कहाँ जाँदै थियो भन्ने कुरा चाहिँ।
विशेष गरेर अहिले हामीले जुन यो पछिल्लो हिसाबमा हामीले ट्रेन हेऱ्यौँ, यो कोकिनकोहरू विभिन्न चिजहरू ऊहरू युज भएर भएको अवस्था चाहिँ देखिन्छ। जस्तो कोकेनहरूको यसको हामीले ओरिजिन हेऱ्यौँ भनेदेखि साउथ अमेरिकाको ओरिजिन हुन्छ र यो विभिन्न बाटो हुँदै जहाँबाट इजी एक्सेस हुन्छ अथवा चाहिँ रुटहरू चाहिँ विभिन्न युज गरिरहेका हुन्छन्। त्यसमध्येमा नेपाल पनि एउटा ट्रान्जिट रुट हो अहिले हामीले देख्दाखेरि, किनभने अहिलेसम्म जति मान्छेहरू आछन् यसलाई पिकअप गर्न आउनेदेखि लिएर यो टेन्डेन्सीहरू देखिन्छ, त्यो चाहिँ लोकली नेपालमा कन्ज्युम्सन हुने भन्दा पनि अन्य व्यक्तिहरू चाहिँ यसमा इन्भल्भ भएको देखिन्छन्। र अहिले रुटको हेर्ने हो भनेदेखि पहिला सुरुमा त्यो साउथ अमेरिकाबाट मात्रै आउँथ्यो भने अहिले हामीलाई इथियोपियाबाट नै यहाँ फेरि नेपाल भित्रेर फेरि अर्को ठाउँमा एक्जिट भएको देखिन्छ। र आउने र लिएर आउने जुन वेहरू छन् ती नै प्रत्येकचोटिमा फरक फरक देखिन्छन्। कतिचोटिमा निलेर आउँछन् भने अरू फल्स बटम अब त्यो कन्सिल गरेर लिएर आउने पनि अवस्था पनि देखिएको छ। र यहीँ आएको यसकै एउटै ठाउँबाट हेर्नु भने नि जस्तो ब्राजिलको रुटबाट जुन नेपाल आउनेमा चाहिँ एउटा चाहिँ दुबई भएर आएको देखिन्छ ब्राजिलबाट भएर, र अर्को चाहिँ ब्राजिलबाट फेरि दोहा भएर आएको देखिन्छ। सबभन्दा जुन इनहेल जुन चाहिँ हामीले इन्जेक्सन गरेको छ अथवा खाएर ल्याएको छ, खाएर ल्याएकोमा चाहिँ एउटा के छ भने उनीहरूले एउटा खाइसकेपछि एउटा सर्टेन टाइमभित्रमा चाहिँ त्यो चिजहरू चाहिँ बिस्तारै फेरि त्यो पेटबाट निस्किने एक्सक्रिसन प्रोसेसमा हुन्छ। त्यसले गर्दाखेरि यिनीहरूले त्यो बिचको टाइममा चाहिँ त्यो सकेसम्म चाहिँ त्यो जुन ड्युरेसन छ नि एकदम कम गराउने, जहाँबाट ट्रान्जिट कम हुन्छ, जहाँनिरबाट सजिलोसँग नेपाल आउन सकिन्छ, त्यो रुटहरू चाहिँ युज गरेको र सबभन्दा कम बिचमा भएको अवस्था चाहिँ अथवा ट्रान्जिट टाइमहरू कम भएको अवस्थामा छिटो रुटबाट ल्याउने आएको चाहिँ देखिन्छ। र अहिलेको पछिल्लो अवस्थामा हेर्दाखेरि उनीहरूको अब जहिले पनि यो अर्गनाइज क्राइम हो यो एक किसिमको भनेको ड्रग ट्राफिकिङको कुराहरू, त्यसले गर्दाखेरि एक अर्कामा कट्टर प्लेयरहरू त्यो एक अर्काले प्रत्येकले कसैले चिनेको अवस्था चाहिँ झट्टै देखिँदैन। यिनीहरूले अर्को मान्छेलाई भन्न सक्ने, यो मान्छेले लिएर आएको, यो मान्छेले दिएको भन्ने एउटा सर्टेन एजेन्टबाट दिन्छ, सर्टेन मान्छे आउँछ, उसको आइडेन्टिटी केही हुँदैन, उनीहरूको सर्टेन चिजहरू क्लुहरू दिएका हुन्छन्, त्यही चिजको आधारमा चाहिँ एक र अर्कोको चाहिँ ट्रान्ज्याक्सन भएको अवस्था चाहिँ देखिन्छ।
जस्तो रिसिभरहरू प्रायः जसो उताबाट के अरे यता पठाउने र रिसिभरहरू इन्डियन जस्तो पक्रिरहेको हुन्छ नि कि, त्यो भनेको इन्डियातिरै जान खोजिरहेको हो कि?
हो। अब प्रायः जसो अहिले हेर्दाखेरि जस्तो हामीले अहिले जुन इन्डियनलाई पक्राउ गर्यो योभन्दा अगाडि पनि ऊ इन्गेज भएको अवस्था देखिन्छ। त्यसले गर्दाखेरि के देखिन्छ भने यहाँनिर सामान आएर जब ओके छ, यहाँनिर अरू कुनै ऊ भएको छैन, अरेस्ट भएको अवस्था छैन भन्ने उनीहरूलाई कन्फर्म भइसकेपछि यहाँनिर देखिसकेपछि त्यसपछि बल्ल उताबाट चाहिँ त्यो मान्छे लिनलाई आउँछ। जस्तो अहिलेको अवस्थामा पनि जुन मान्छे हामीले पक्राउ गरेका छौँ, अब उसले सामान छ, त्यसपछि उताबाट यहाँ अहिलेसम्म प्रहरीले पक्राउ गरेको छैन भने चाहिँ बल्ल लिनको लागि चाहिँ उताबाट उनीहरूले कन्फर्म भइसकेपछि पठाएको अवस्था देखिन्छ। त्यसले गर्दाखेरि जतिसुकै क्यारियरहरू छन् अहिलेसम्मको अवस्था जति देखिन्छ ती चाहिँ सबै इन्डियाबाट यहाँ आएर अथवा यहाँका नेपाली इन्गेज भएर उता लगेको अवस्था देखिँदैन, उताबाट भएको देखिन्छ। त्यस कारण चाहिँ यसको अपरेटिङ जुन ग्रुपहरू छन् जसले चाहिँ यो अपरेट गरिरहेछ तिनीहरूको बेस उता हुन सक्ने सम्भावना देखिन्छ इन्डियातिर।
सर यो प्रहरीलाई चाहिँ थाहा थियो कि यो लागु औषध यहाँ आइसकेको छ, अब यो लिनु आउँदैछ भन्ने थाहा भएर कुरेर बस्या हो के थियो?
अब त्यो हाम्रो अनुसन्धानका आफ्ना वेहरू छन्। अब ती सबै चिजहरू हामी एक्सपोज कसो के हो भन्ने कुरा भन्दा पनि हामीले अब यो दुईवटा चिजको कुराहरू लिन आउने जो मान्छे छ त्यसलाई पनि समात्यौँ, लिएर आएको मान्छेलाई पनि समात्यौँ कुरा त्यो
त्यो इथोपिया र ब्राजिलबाट नेपालसम्मको टाइम ड्युरेसन कति छ? जस्तै अब यो दुईजनाले मिलेर ल्याएको छ भने उसले कति समय चाहिँ बोकेको हो?
होइन। अब यस्तो यिनीहरूको नर्मल हिसाबमा 24 घन्टाभित्र अथवा चाहिँ कहिलेकाहीँ 36 घन्टासम्मको बिचमा चाहिँ अब नेपालसम्म आउने यिनीहरूको नर्मल त्यो हिसाबले लिएर आउँछ।
यो प्रायः यस्तोमा उताको मान्छेबाट इन्डियन मान्छेहरूले रिसिभ गर्नेलाई पक्राउ गरेको देखियो होइन।
3 दिनभित्र निकालिदिन्छन् अब।
हजुर,
यो रुटको बारेमा बताउने अथवा यसलाई कोर्डिनेसन गराउने नेपालीहरूको कनेक्सन कहीँ पनि खुल्दैन कि के हो यसमा कनेक्सन कसरी?
हुँदैन। आजको दिनसम्म हामीले त्यसरी नेपालीहरूको कनेक्सनहरू त्यसरी देखेका छैन, किनभने यिनीहरूले यहाँ जुन हिसाबले आइरहेछन्, जसरी काम गरिरहेछन्, उनीहरू ती कोहीसँग एसोसिएटेड भएर त्योभन्दा दोस्रो व्यक्ति उनीहरू आफूले चिन्दैन, उनीहरूलाई थाहै हुँदैन अहिलेसम्मको अवस्था।
अब उहाँहरूलाई कस्तो खालको सजाय चाहिँ होला?
होइन, अब यो त लागु औषधको जुन हामीले अनुसारले अब अनुसन्धानको पार्टहरू हेर्छौँ, त्यसपछि त्यही अनुसारले अब यो क्वान्टिटी केजीभन्दा बढी छ, त्यस कारण चाहिँ यसलाई अब यो फेरि कोकेन अलिकति त्यही लेभलको हाई लेभलको ड्रग्स हो, त्यस कारण अलिकति लामै सजाय हुन्छ
यसमा 25 वर्षसम्म सजाय हुन्छ र 5 देखि 25 लाखसम्म जरिमाना हुन्छ।
अधिकतम।
सर, जस्तो हाम्रो चाहिँ यो नेपालमा प्रायः यो लागु औषधको एक किसिमको ट्रान्जिट जस्तो पनि देखिरहेछ। अहिले यहाँको एउटा कानुनी अलि कमजोर व्यवस्था पनि होला। अनि हामीले चाहिँ जो चेकिङ सिस्टम छ नि त्यसमा पनि तपाईँको एउटा स्निफर डगलाई बाहेक अरू हामीसँग त्यसलाई पहिचान गर्ने अरू आधारहरू के छ? यो सुराकी बाहेक हामीले अरू प्रविधिबाट यसलाई कसरी क्याप्चर गर्न सक्छौँ?
होइन, हामीसँग टेक्नोलोजीहरू छन् अब विभिन्न किसिमको, त्यही भएर नै अहिलेसम्म पक्राउ परिरहेको पनि हो।
तर यस्तो के हो भने 100% सबै चिजहरू एकदमै ऊ हुन्छन् अथवा यहाँ कुनै पनि ऊ हुन सक्दैन भन्ने कुरा होइन। जसरी यस्तै सिमिलर प्रकृतिको अहिले जुन हामीले यो फल्स बटमको कुरा गरिरहेको छौँ, जहाँनिर कन्सिल गरेर ल्याएको छ, सेम टाइमको कन्साइनमेन्ट जुन नेपालमा आउन लागेको थियो एउटा ब्राजिलमा, त्यो पनि एउटा अर्को समातिएको छ। त्यसले गर्दाखेरि अब उनीहरूले त यो ब्राजिलमै समात्यो, त्यसले गर्दाखेरि अब यो नर्मली अब एक किसिमको रहेछ।
ब्राजिलमै समातियो त्यो चाहिँ।
अब नेपाललाई किन बनायो अथवा किन अर्को देशमा डाइरेक्ट जस्तो इन्डिया जान्छ नि किन डाइरेक्ट इन्डिया आएन भन्ने चिजका अब त्यसका धेरै चिजको कुराहरू छन्, एउटा मात्रै नभएन। कहिलेकाहीँ इमिग्रेसन सिस्टमका कुराहरू हुन सक्छन्, भिजा कसैलाई हामीले कतैलाई कति कन्ट्रीहरूमा चाहिँ भिजा हामी अनअराइभल दिन्छौँ कति कन्ट्रीहरूको लागि, अब अरू कन्ट्रीले नदिन सक्छन्, त्यो चिजको कुराहरू हुन सक्छन्। अब यसका धेरै कुराहरू छन्। त्यसले गर्दाखेरि अब एउटै मात्रै ठ्याक्कै नभनौँ यसै हुन्छ भन्ने कुराहरू। अब फेरि कस्तो हुन्छ भने स्मगलरहरूले सधैँभरि एउटै रुट युज गर्दैनन्, त्यस कारण बेला बेलामा त्यो चेन्ज गरिरहेकै अवस्था हुन्छ। आज एउटा यो रुट गर्यो, एट the same time अब यति धेरै स्मग्लिङ भएको छ कि हामीलाई देखाउँदा नेपाल मात्रै भएको जस्तो लाग्छ, त्यत्तिकै क्वान्टिटीमा अरू कन्ट्रीमा पनि त्यही लेभलले भइरहेको हुन्छ। फेरि यो हाम्रो नेपाल मात्रै होइन, तर उनीहरूले चाहिँ सबै रुटहरू युज गर्छन्, कुरा त्यही मात्रै धेरै जस्तो नर्मल
भनेपछि त यो एयरपोर्टमा थाहा नहुने त यो नेपाल मात्र होइन, उताको एयरपोर्टहरूमा पनि यो स्क्यानिङ भएर चाहिँ यो पत्ता नलाग्ने रहेछ होइन?
पत्ता लाग्दैन। मैले त जबसम्म कन्फर्म हुँदैन कि त्यही मान्छेले खाएकै छ अवस्था छ भनेदेखि अब एउटा त्यो हुने कुरा भएन। अर्को ड्रग्सलाई स्क्यानिङ गर्ने त्यस्तोहरू ठ्याक्कै यो छैन। अब त्यसको लागि पर्टिकुलरली एउटा सर्टेन चिजहरूको उयो चाहिन्छ र त्यो ड्रग्सलाई सर्टेन उहरूको इक्विपमेन्टमा हाल्यो भने आइडेन्टिफाई हुने हो, त्यो देखिने हो। त्यस्ता टेक्नोलोजी छ, तर त्यो चिज निकालेर हाल्नुपर्छ। त्यस कारण कन्सिल गरेको चिजहरूलाई चाहिँ त्यो अरू जस्तो मेटालिक चिजलाई जुन उहरू बेबा जस्तो त्यस्तो टाइपको टेक्नोलोजी
जस्तो यस्तो बोक्ने मान्छेहरूको लागि चाहिँ एयरपोर्टमै यो डगहरूको परिचालन गर्न त्यो सम्भव हुन्छ कि हुँदैन कि?
होइन। ड्रग उसलाई त स्मेल चाहियो पहिला सुरुमा, जब तक स्मेल आउँदैन तपाईँले इनहेल गर्नुभएको छ भने त त्यो ड्रगले त कसरी पत्ता लाग्छ? त्यो पेटभित्र भएको चिज त उसको बाहिर आउँदैन नि। ड्रग भनेको ड्रगलाई स्निफिङ गर्ने हो, उसले पर्टिकुलर टाइपको स्मेललाई आइडेन्टिफाई गरेर ए यो टाइपको स्मेल यसमा यहाँ देखियो भन्ने हो। जब कि अब सर्टेन एयर टाइट चिजहरूमा भयो भने त एयर टाइट चिजको त उसले स्मेल गर्न सक्दैन, सबभन्दा मेजर कुराहरू त्यो हो। त्यसको स्मेल बाहिर निस्क्यो भनेदेखि बल्ल उसले स्मेल गर्छ।
बाहिरी मुलुकमा त होला नि यो प्रविधि डिटेक्ट गर्ने, यसको लागि जस्तो धातुहरूमा डिटेक्ट गर्ने हुन्छ भने जस्तै।
होइन, अब त्यो ठ्याक्कै यसरी त्यो एक्सरेमा स्क्यानिङ गरेर खर्र लाएर त्यो ड्रग्स हो भनेर उ गर्ने, मैले कुनै चिज पनि त्यसरी आइडेन्टिफिकेसन कुनै ट्याक्क लाएर हुँदैन। एक्सरेमा जुनसुकै चिजको भए पनि मैले सर्टेन चिजहरू जस्तो तपाईँले सुनको भनेर सुन भनेर त कहीँ पनि देखाउँदैन। तपाईँ एक्सरेमा जाने बेलामा तपाईँ एउटा सर्टेन सुनको डेन्सिटी होला, अरू होला, अरूभन्दा त्यसको फरक होला र त्यो चिजहरूलाई पर्टिकुलरली अलिक यो देख्दै पनि त्यसको सर्टेन क्यारेक्टरिस्टिक्सहरू आउला, त्यसलाई स्टडी गरेर त्यसपछि बाँकी चिजहरू गर्ने। त्यस कारण यसमा पनि एउटा सर्टेन क्यारेक्टरिस्टिक स्टिक गर्न सक्ने अवस्था चाहिँ हुनसक्छ।
हाम्रो एयरपोर्टमा K9 चाहिँ छ कि छैन सर?
छ के नाइन छ।
हाम्रै अन्डरमा छ।
हस्, thank you. ल अब।